नमस्कार।
हजुर नमस्कार, प्रणाम।
आज हाम्रो यस मिडियामा सनातन संयुक्त मोर्चा का उपाध्यक्ष तथा कृष्ण प्रणामी सेवा समिति नेपालको निवर्तमान अध्यक्ष साथै केन्द्रीय धाम श्री नवतन धामका वर्तमान संयोजक तथा कृष्ण प्रणामी युवा परिषद नेपालका पूर्व अध्यक्ष श्री श्याम केसीज्यू यहाँ हाम्रो यस मिडियामा आउनुभएको छ। उहाँलाई मैले फेरि पुनः स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद, प्रणाम।
श्यामजी, के छ, कस्तो चलिरहेछ समय, कस्तो चलिरहेछ अहिले?
हजुर, एकदम राम्रो छ हजुर, ठिक छ।
अनि मैले आज तपाईँ धेरै समयदेखि एउटा समाज धर्म संस्कृति बचाउनुपर्छ भन्दै एउटा अग्रणी भूमिकामा रही समाजको चाहिँ गएर सेवा गरिरहनु भएको छ। यसै विषयलाई लिएर मैले हजुरसँग दुई चार प्रश्नहरू लिएर त्यसलाई जनमानसमा पुर्याउने प्रयास गर्न चाहिरहेको छु।
अवश्य हजुर,
र मैले हजुरलाई सोधेँ, सनातन मोर्चा भनेको के हो र यसले कसरी अगाडि बढिरहेको छ र आगामी दिनमा यसलाई समाजमा कसरी अगाडि बढाउँदा यो सनातन धर्म संस्कृतिको बारेमा नेपाली जनमानसले बुझ्न सक्ला?
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। नेपाल एउटा वैदिक सनातन परम्परामा चलेको सनातन राष्ट्र हो।
हजुर।
विश्वमा 2 अर्ब ओमकार परिवार छन्, तिनीहरूको एउटै मात्र धार्मिक राष्ट्र नेपाल हो, जहाँ चाहिँ सनातन पद्धति अनुसार चलेको राष्ट्र। र विश्वमा कैयौँ क्रिस्चियन राष्ट्रहरू छन्, कैयौँ मुस्लिम राष्ट्र छन्, कैयौँ बुद्धिस्ट राष्ट्र छन्।
हजुर
विश्वमा एकमात्र रहेको हिन्दू राष्ट्र नेपाल।
हजुर
आज संविधानतः हिन्दू राष्ट्र भनिँदैन, तर करिबन 90% ओमकार परिवार भएको देश जुन एउटा सनातन पद्धतिमै चलेको छ। र त्यसले गर्दाखेरि यो पद्धतिलाई अहिले सङ्गठित गर्नको लागि सनातन मोर्चा नेपालको उद्देश्य यो आवश्यक किन सनातन मोर्चा आवश्यक पर्यो भन्दाखेरि सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि हामी 90% भन्छौँ, तर अहिलेको हाम्रो शिक्षा प्रणालीले गर्दाखेरि हाम्रो पूर्वीय दर्शनलाई चाहिँ पछाडि पार्ने क्रममा सबै तितरबितर छन्।
हजुर हजुर
र यो तितरबितर भएको अवस्थामा चाहिँ हाम्रो सनातन रक्षाको लागि, वैदिक सनातन परम्पराको रक्षाको लागि, हिन्दू राष्ट्र नेपाल कायम गर्नको लागि पनि यो सम्पूर्ण सनातनीहरू विभिन्न सम्प्रदायमा, विभिन्न सङ्गठनमा विभाजित भएर रहेका छन्।
हजुर हजुर
ती सबैलाई एकजुट नगरिकन 2 अर्ब ओमकार परिवारको एउटा लक्ष्य उद्देश्य हो धार्मिक राष्ट्र नेपाल, त्यो कायम गर्न आवश्यक पर्ने भएको हुनाले गर्दाखेरि सङ्गठित गरेको एउटा मोर्चा, यो राजनीतिक शब्द हो, तर एउटा भन्नुपर्दा यो सङ्गठन हो र यसले चाहिँ सबैलाई सङ्गठन गरेर लिएर जाने भएको हुनाले यो सनातन मोर्चा भनेको चाहिँ त्यो हो।
हजुर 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 हजुर।
तर यसको उद्देश्य हामी सबै सङ्गठित भयौँ भने नै यो पूर्वीय दर्शन र नेपालको गरिमा कायम गर्न सकिन्छ र यो नभइकन हाम्रो मानव जीवनकै अस्तित्व पनि सङ्कटमा पर्ने अवस्था देखिएको छ। त्यसैले गर्दाखेरि नि यो संयुक्त मोर्चा नेपालको माध्यमबाट सनातन संयुक्त मोर्चाको साङ्गठनिक उद्देश्यलाई चाहिँ अगाडि बढाएर जाने क्रममा हामी तयारी भएर अगाडि बढिराखेका छौँ। यसमा विभिन्न माध्यमद्वारा, सङ्गठनको विस्तारको माध्यमद्वारा, जनमानसमा परिचयको माध्यमद्वारा सबैलाई सङ्गठित गरेर हामी हाम्रो लक्ष्यमा अगाडि बढ्ने उद्देश्य राखेका छौँ।
अनि त्यो त ठिक होला श्याम सर, त्यो मैले माने। तर हिन्दू धर्म चाहिन्छ भन्ने अब 87 88 भनौँ 92% हिन्दू भनौँ वैदिक सनातन धर्मीहरू छन् पनि भन्ने, तर जति बेला हिन्दूहरूका चाहिँ आवाज बुलन्द चाहिँ हुन्छन्, बाटामा आवाज गुन्जिन्छन् अथवा चाहिँ विरोधका कार्यक्रम आउँछन्, त्यहाँ त त्यति चाहिँ उपस्थित देखिँदैन।
हजुर हजुर,
यो के हो, के भन्नुहुन्छ यसबारे?
एउटा यो हाम्रो विडम्बना हो। अहिले कस्तो छ त भन्दाखेरि राज्यले यो धर्मनिरपेक्षता भने तापनि हाम्रा धार्मिक गतिविधि गर्नलाई रोकेको छैन। त्यसैले गर्दा मान्छेलाई के लागेको छ भन्दाखेरि जेसुकै भए पनि हामीले हाम्रो कार्यक्रम गर्न पाइराखेका छौँ, हाम्रा अनुष्ठानहरू गर्न पाएका छौँ, मन्दिर जान पाएका छौँ, पूजापाठ गर्न पाएका छौँ, किन यो सङ्गठित भएर एउटा विरोधको रूपमा जाने भन्ने किसिमको एउटा यो सोचाइ गलत मनस्थिति हो यो। त्यसको कारणले गर्दाखेरि किनकि उनीहरूलाई यसको दूरगामी असरको बारेमा थाहा नै छैन।
उनीहरू अहिले आफ्नो कार्यक्रम गर्न पाएका छन्, मठ मन्दिर चलाउन पाएका छन्, मन्दिर जान पाएका छन्, साप्ताहिक कार्यक्रम गर्न पाएका छन्, विभिन्न कार्यक्रम गर्न त पाएका छन्। यो सङ्गठित भएर जाँदाखेरि भनेको काहीँ पनि सङ्गठित भएर जाँदाखेरि त्यसको नीति निर्देशन अनुसार चल्न पर्ने, तिनीहरूको विरुद्धमा जान पर्ने मान्छेले त्यो नचाहेका, नबुझेका हुन्।
त्यो हो कि अहिलेको चाहिँ वर्तमान अवस्थामा विभिन्न राजनीतिक सङ्घ सङ्गठनहरूले धर्मलाई पनि आफ्नो सङ्गठनभित्रै चाहिँ गएर सङ्कुचित गर्न खोज्यो।
तर यो पनि एउटा विडम्बना हो, किनकि राजनीतिक स्वतन्त्रता सबैलाई अधिकारको कुरा हेर्नुहोस् होइन, अलग अलग व्यक्तिहरू अलग अलग राजनीतिक सङ्गठनमा छन्। अब त्यसमा धर्म नमान्ने राजनीतिक सिद्धान्तलाई पनि धार्मिक व्यक्तिहरू पनि त्यो सिद्धान्तमा लागेका छन्। तर उनीहरू चाहिँ राजनीतिक स्वतन्त्रताले गर्दाखेरि आफ्नो उसमा गएका हुनाले यो वैदिक सनातन नै हुनुपर्छ भन्ने सङ्गठितको बुझाइको कमी भन्छु म चाहिँ त। उहाँहरूले किन आफ्नो स्वतन्त्रतालाई राजनीतिक पक्षबाट चाहिँ हेरे, धार्मिक पक्षबाट हेरेका छैनन्। जुन दिन उनीहरूले बुझ्छन् त्यो दिन उनीहरू धेरै पछाडि भइसकेका हुन्छन्। त्यसैले नै सनातन संयुक्त मोर्चाले चाहिँ त्यो सबै सङ्गठितलाई भोलिको यो अवस्था हुनेछ है, आजै सचेत हुनुपर्छ र सङ्गठित हुनुपर्छ र हाम्रो पूर्वीय दर्शनको इतिहास कायम गर्नको लागि, वैदिक सनातन कायम गर्नको लागि हामी सङ्गठित हुनुपर्छ भन्ने उद्देश्यले यो सनातन संयुक्त मोर्चा चाहिँ अगाडि लागेको छ। र पक्कै पनि हाम्रा विचारहरू जनसमक्ष पुगिसकेपछि र सबैले बुझेपछि एक दिन पक्कै पनि हाम्रो लक्ष्य पुरा हुन्छ भन्ने चाहिँ विश्वास चाहिँ मलाई चाहिँ विश्वास लाग्छ है।
एकदम ठिक छ, धेरै चाहिँ राम्रो कुरा सोचिरहनु भएको छ तपाईँहरूले, चाहिँ कार्यक्रम अगाडि बढाइरहनु भएको छ। वास्तवमा मान्छे अहिले धेरै ठाउँमा एउटा आफ्नो जीवन कसरी गुजार्ने भन्दै लाग्छन्, तपाईँहरूले यो गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद पनि छ। यो सनातन मोर्चा खासको गतिविधि देखिँदैन, यो खास अहिले चाहिँ गएर ठाउँ ठाउँमा आउने कार्यक्रम त्यस्तो ठुलो देखिँदैन। वास्तवमा यो कसरी चलाइरहनु भएको छ तपाईँहरूले?
अब यसको चाहिँ अहिले कुनै पनि कुराको सुरुमै एकचोटि ठुलो रूप त पक्कै लिँदैन। अहिले हामीले सङ्गठनको हिसाबले विभिन्न सम्प्रदाय, विभिन्न सङ्गठनहरूसँग चाहिँ हाम्रो सनातन मोर्चाले आफ्नो लक्ष्य उद्देश्य सम्प्रेषित गरिराखेको छ।
त्यो त हजुर हजुर।
त्यो प्रत्यक्ष भेटबाट हुन्छ, साङ्गठनिक के अरे बैठकहरूबाट हुन्छ र परिपत्रबाट पनि हुन्छ। र मान्छेलाई जनचेतना गर्ने कार्यक्रममा विभिन्न माध्यमबाट, भजनको माध्यम छ, त्यसमा प्रवचनको माध्यम छ, विभिन्न माध्यमद्वारा चाहिँ हामीले उहाँहरूलाई सङ्गठित गर्दैछौँ। तर अहिले नदेखिएको मात्रै हो। तर यसले छिटै नै यसले चाहिँ एउटा आफ्नो रूप लिन्छ। तर अहिले तत्काल चाहिँ के भएको छ भने अलिकति राजनैतिक परिवर्तन आयो। त्यो राजनैतिक परिवर्तनले पनि स्थायी सरकार आइसकेको हिसाबले गर्दा मान्छेहरूले चाहिँ यो अब आवश्यक छैन कि भन्ने एउटा सोचेका त छन्। अब यो अहिलेको वर्तमान अवस्थामा सरकारले पनि वैदिक परम्परा, यो सनातनी परम्पराको रक्षा गर्नुपर्छ भन्ने एउटा सकारात्मक सन्देश पनि हामीले पाइरहेका छौँ। त्यो हाम्रो लागि खुसीको कुरा हो, नेपाली जनताको लागि र विश्वमा रहेका 2 अर्ब ओमकार परिवारलाई पनि त्यो एउटा खुसीको कुरा हो कि वर्तमान सरकारले पनि सनातनको रक्षा हुनुपर्छ, हाम्रो धर्म संस्कृतिको रक्षा हुनुपर्छ भनेर गइरहेको अवस्थामा चाहिँ त्यसले गर्दाखेरि भोलि पक्कै पनि हामी त्यो लेभलमा पुग्छौँ जतिखेर हाम्रा आवाजहरू, हाम्रा विचारहरू चाहिँ सबैले बुझ्नेछन् र त्यतिखेर प्रत्यक्ष देखिन्छ कि सनातन संयुक्त मोर्चाको लक्ष्य उद्देश्य यस्तो यो रहेछ भन्ने कुराहरू छिट्टै नै यसको नतिजा हामीले पाउँछौँ भन्ने विश्वास चाहिँ छ।
हजुर। तपाईँहरूको यो सनातन संयुक्त मोर्चाको बुझाइमा हामीले यो राजनीति र धर्मलाई अलग अलग गरेर लानुपर्छ र चाहिँ धर्म संस्कृतिलाई छुट्टैबाट विकास गर्नुपर्छ भन्ने हो।
त्यो गलत हुन्छ। हेर्नुहोस्, धर्म र राजनीति, पहिला राजनीतिमा धर्म थियो, अहिले आएर धर्ममा राजनीति छ हेर्नुहोस्।
हजुर हजुर,
तर यो राजनीति र धर्म एउटा पाटाको दुई पाटाको अलग अलग पाटामा धर्म र राजनीति सँगसँगै हुनुपर्छ भन्ने बुझाइ हाम्रो छ हेर्नुहोस्।
धेरै धेरै।
धर्मले निर्देशित गरेको राजनीतिले चाहिँ देशलाई मात्र होइन पुरा विश्व मानवलाई नै यसले शीतलता प्रदान गर्छ। र वैदिक सनातनमा को उद्देश्य नै छ वसुधैव कुटुम्बकम, यहाँ चाहिँ पुरा विश्व नै एउटा परिवार हो। यो वैदिक सनातनले त्यो सन्देश प्रवाह गर्छ र त्यो नेपाल एउटा त्यस्तो राष्ट्र हो जसले चाहिँ विश्वलाई लिड गर्न सक्छ वैदिक सनातनको माध्यमबाट। अहिले विश्व दिग्भ्रमित छ, उनीहरूलाई शान्ति भन्ने नै छैन। राजनीति गरेका छन्, भौतिक विकास गरेका छन्, सबै कुरा, तर त्यसमा खतराका सिग्नलहरू धेरै अगाडि बढेका छन्। तर धर्मले चाहिँ के छ भने ती सबैलाई शीतलताको साथमा अगाडि लिएर जान्छ र मर्यादाको रूपमा अगाडि लिएर जान्छ। पक्कै पनि यो राजनीति र धर्म अलग भनेर बुझ्नु गलत हुन्छ। राजनीति र धर्मलाई सँगसँगै लिएर जानुपर्छ, जुन धर्मद्वारा निर्देशित राजनीति हुनुपर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ।
ए भनेपछि तपाईँहरूको बुझाइमा यो सनातन संयुक्त मोर्चाको जुन एउटा कार्यदिशा छ अथवा सोचाइमा एउटा राजनीति गर्ने व्यक्तिमा पूर्ण रूपमा धर्मको अध्ययन हुनुपर्छ, सबै धर्मको चाहिँ उसले बुझेको हुनुपर्छ, नीति बुझेको हुनुपर्छ, ज्ञान बुझेको हुनुपर्छ र सही रूपमा चाहिँ आफ्नो चाहिँ एउटा भनौँ समाजलाई सही परिचालन गर्न सक्छ र चाहिँ देशलाई पनि एउटा निकास दिन सक्छ भन्ने हो।
अवश्य त्यो एकदमै सही कुरा हो। धर्मले नै मान्छेलाई बचाएको छ। चाहे राजनीति गर्ने व्यक्तिले म धर्म मान्दिनँ भने तापनि ऊ धर्मभित्रै छ। उसले एउटा त्यसलाई आफूले प्रस्तुत गर्न नजानेको होला, नबुझेको होला। खानु पनि त धर्म हो नि, सुत्नु पनि त धर्म हो नि, काम गर्नु पनि त धर्म हो नि।
पक्कै पक्कै।
त्यसले गर्दा धर्मलाई साम्प्रदायिक विभेदमा लानु चाहिँ गलत हुन्छ। हेर्नुहोस्, सम्प्रदाय अलग अलग हुन्छन् तर धर्म एउटै हुन्छ, सत्य हो।
हो।
जुन सत्य चाहिँ धर्मले निर्देशित गरेको हुन्छ। वैदिक सनातन परम्परामा त्यही सत्यमा आधारित थियो र यो विश्वलाई निर्देशित गरिरहेको थियो र अहिले विश्वलाई शान्ति प्रवाह भइरहेको थियो भने यो कुरालाई चाहिँ हामी सबैले चाहिँ धर्म र राजनीतिलाई अलग बुझेर जानु हुँदैन भन्ने मान्यतामा चाहिँ हामी छौँ।
अब तपाईँको बुझाइ अथवा गर्न खोजेको कुरा पनि करिब करिब ठिक देखिन्छ। एउटा नैतिक समाजसहितको, नैतिकतासहितको समाज हुनुपर्छ, त्यसले नै बल्ल एउटा सही निर्देशन दिन सक्छ, त्यसले नेतृत्व गर्न सक्छ भन्ने हो। अब रह्यो नेपालको त अहिलेको परिवेश हेर्नुहुन्छ भने त स्कुलदेखि सानो बच्चादेखि ठुलो चाहिँ गएर कलेजसम्म त्यहाँ नैतिकताका धर्मका बारेमा त त्यहाँ कुनै तपाईँको बहस भएको, त्यहाँ विचार भएको, त्यहाँ गुरुले पनि पढाएको देखिन्न। यसको बारेमा चाहिँ के छ, कसरी लानुहुन्छ यसलाई?
अब यो चाहिँ एउटा अलिकति के त भने हिजोको दिनमा धर्म सहितको शिक्षा प्रदान भइराखेको थियो, धर्म नैतिकतादेखि लिएर धार्मिक कुराहरू। तर अहिले शिक्षामा नै धर्मलाई पछाडि पारेको भएर मान्छेहरूले चाहिँ अलिकति त्यसलाई बुझ्न गलत छ। तर हाम्रो उद्देश्य चाहिँ पुरा यदि विश्वलाई अथवा मानवलाई शान्ति र सद्भाव कायम गर्ने हो भने चाहिँ यसमा धर्म जोडिन्छै जोडिन्छ, जोडेर लानै पर्छ। र हामी बिस्तारै यी नैतिक शिक्षाहरूको आधारमा हिजोको दिनमा गुरुकुलहरू कति राम्रा राम्रा गुरुकुलहरू सञ्चालन थिए र त्यसको आधारमा शिक्षा हुन्थ्यो। अब अहिले त्यो केही समय हटेर गएको अवस्थामा अहिले फेरि सुरु भएको छ, गुरुकुलहरू सञ्चालन भइराखेका छन्, विभिन्न ठुला ठुला आश्रमहरूमा गुरुकुलहरू सञ्चालन भइराखेका छन्।
ए अहिले वर्तमान स्थितिमा गुरुकुलले नै यसलाई धर्मलाई चाहिँ जोगाउने प्रयास प्रयत्न गरिरहेका छन् अहिले भन्ने हो।
अहिले वर्तमान गुरुकुलहरू यसलाई धर्मको जोगाउने प्रयास चाहिँ गुरुकुलले अगाडि लिएर जान्छ। र भोलि हाम्रो यो अहिले जुन पाठ्यक्रममा पनि धार्मिक कुराहरूलाई चाहिँ त्यसमा समावेश गरेर जानुपर्छ र सरकारलाई पनि हामी त्यो अनुरोध गर्छौँ कि नैतिक शिक्षासहितको धार्मिक शिक्षा पनि त्यसमा जोडिनुपर्छ भन्ने मान्यता हो। र त्यसलाई चाहिँ त्योभन्दा नि बेस यो गुरुकुलको माध्यमबाट हामी अगाडि बढिराखेको अवस्थामा चाहिँ भोलिको दिनमा गएर पक्कै पनि हिजोकै अवस्थामा शिक्षा त्यसरी अगाडि बढ्छ र बढ्नुपर्छ। तब मात्रै मान्छेलाई चाहिँ शिक्षित बनाउँछ। आज एकाडेमिक डिग्री सायद PhD जेसुकै गरे तापनि मान्छेमा शान्ति छैन, हेर्नुहोस्, मान्छेमा त्यो सन्तोष छैन, द्वेष र घृणा मात्रै छ।
हजुर हजुर।
तर यदि त्यसमा धर्मको थोरै मात्रै बीज र नैतिकताको थोरै मात्रै बीजारोपण भयो भने तब मात्र उसलाई त्यो भौतिक शिक्षाको साथमा उसले शान्ति लिन सक्छ, आनन्द लिन सक्छ र खुसी लिन सक्छ। हेर्नुहोस्, आज जतिसुकै भए पनि मान्छेलाई शान्ति र खुसी त छैन, अर्काको प्रतिस्पर्धा होस्, अर्काको जेसुकै हो। त्यसले गर्दाखेरि त्यसमा धर्मको शिक्षा जोडियो भने चाहिँ मान्छेलाई त्यताबाट आनन्द आउँछ र त्यो कुरा वैदिक सनातन यो संयुक्त सनातन संयुक्त मोर्चाले त्यो लक्ष्यसहित अगाडि बढेको यहाँहरूलाई म जानकारी गराउँछु।
के छ सरकार, यो अहिलेको वर्तमान सरकार, विगतमा सरकारहरूले पनि त्यस्तो नैतिक शिक्षामा जोड दिएर पाठ्यक्रममा पनि कुनै एउटा परिवर्तन गर्ने त्यस्तो देखिन्न भने यो वर्तमान सरकारलाई तपाईँहरूको चाहिँ सुझाव के छन् त?
हाम्रो सकारात्मक सुझाव हुन्छ, किनकि सरकार स्थायित्व सरकार पाउनु देशको लागि एउटा राम्रो कुरा हो।
हजुर।
अहिले हामीले पाएका छौँ। यो पाएको अवस्थामा यो सरकारले हाम्रो देशको, हाम्रो पूर्वीय दर्शनको गुरु राष्ट्र नेपाल हो, यो देवभूमि हो, ऋषिभूमि हो, तपोभूमि हो, यो पवित्र भूमि जुन विश्वको एउटा आकर्षणको केन्द्र, जहाँ सगरमाथा छ, जहाँ लुम्बिनी बुद्धको देश हो यो, के अरे भ्रिकुटीको देश हो यो, होइन? त्यसले गर्दाखेरि जनकको देश हो, विभिन्न ऋषिहरू जन्मेको यो देश हो। यो देशले चाहिँ विश्वलाई लिड गर्न सक्छ भन्ने कुराहरू वर्तमान सरकारले बुझ्नुपर्छ। र त्यो बुझ्ने क्रममा हाम्रो तर्फबाट पनि हाम्रो पहिचान भनेको धर्म संस्कृति हो, नेपालको पहिचान भनेको।
हो हजुर।
त्यसले गर्दाखेरि यो पहिचान कायम हुने गरेर सरकार अगाडि बढ्यो भने किनकि सरकारको स्थायित्व पनि दीर्घकालीन हुन्छ र अर्को कुरा देशले चाहेको, जनताले चाहेको, विश्वले हेरेको नेपाल, विश्वले जुन शान्ति क्षेत्र नेपाल भनेर हेरेको छ त्यसको अनुभूति गर्न पाउँछ र सरकारले त्यसको लागि त्यसको आधारमा अगाडि बढ्यो भने सरकारको सफलता पनि हुन्छ।
हजुर।
र त्यति हुँदाहुँदै पनि हामी पनि सरकारलाई यो किसिमको सुझाव र सन्देश विभिन्न माध्यमद्वारा दिने प्रयासमा छौँ र गर्छौँ पनि। र विश्वास छ सरकारले यो कुराहरू सुन्छ, किनकि अहिले जनताको सरकार छ, दुई तिहाईको सरकार छ। त्यसले गर्दाखेरि सरकारले त्यो पक्षबाट अगाडि गयो भने सरकार पनि राम्रो हुन्छ र देशले पनि शान्ति पाउँछ, जनताले पनि सुखको अनुभूति गर्नु पाउँछ।
भन्न खोजेको मतलब के हो भने जुन चाहिँ गएर यो यो चाहिँ लड्डु पाएर आएको जुन सरकार छ, आत्मा लड्डु पाएर आएको सरकार छ, त्यसले चाहिँ वैदिक सनातन धर्मलाई एउटा चाहिँ संरक्षित गर्ने किसिमको नीति बनाएर जानुपर्छ भन्ने हो हजुरको सोचाइ?
पक्का जसमा हामी विश्वास छ। एकदम एकदम, हजुर हजुर हजुर, अवश्य अवश्य। त्यसरी जाँदा नै यो सरकारको स्थायित्व पनि हुन्छ र जनताले सुखको अनुभूति पनि गर्छन्। जुन सरकारप्रति अहिले विश्वास छ जनताको, त्यो विश्वास अझ डबल भएर जान्छ र सरकारको दीर्घकालीन समय पनि यो सरकारले निरन्तरता पाउँछ भन्ने विश्वास चाहिँ हामीलाई लाग्छ।
धेरै
र पक्का पनि अहिलेको सरकारमा रहनुभएका जति पनि हाम्रा व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यसलाई आत्मसात गर्नुहुन्छ भन्ने विश्वास हामीले चाहिँ लिएका छौँ।
साँच्चै तपाईँले हिन्दु राष्ट्र बनाउन सक्नुहुन्छ त के छ तपाईँको चाहिँ सोचाइ के छ यो वैदिक सनातन मोर्चाको?
यो प्रत्येक नेपालीको विश्वास हो, प्रत्येक नेपालीको विश्वास हो र प्रत्येक वैदिक सनातनीको विश्वास हो। यो देश पुनः हिन्दु राष्ट्र हुन्छ, छ नै, नाममा मात्र अघोषित भएर हुँदैन। 93% को ओमकार परिवारको स्थायी भएको देश पक्का हिन्दु राष्ट्र र विश्वको 2 अर्ब ओमकार परिवारले पनि आज पनि हेरिरहेको छ कि नेपाल हिन्दु राष्ट्र हो। तर दुई चारवटा राजनीतिक व्यक्तिहरूले त्यो शब्द कोर्दैमा धर्मनिरपेक्षता भन्दामा हाम्रो हिन्दुत्व जाँदैन, हाम्रो वैदिक सनातन जाँदैन। यसले विश्वलाई लिड गर्छ र हुन्छ भन्ने कुरामा त पूर्ण विश्वास छु, पुरै विश्वास, पूर्ण विश्वासका साथमा छौँ।
पुरै पुरै पूर्ण विश्वास छ
र जति पनि हाम्रा सङ्घ संस्थामा रहनुभएका हाम्रा अग्रजहरू हुनुहुन्छ, विभिन्न धर्मगुरुहरू हुनुहुन्छ, धर्म प्रचारकहरू हुनुहुन्छ, सङ्गठनमा लागेका व्यक्तिहरू हुनुहुन्छ, ती सबैको उद्देश्य चाहिँ यो राष्ट्र पुनः हिन्दु राष्ट्र हुन्छ भन्ने कुरामा विश्वास छ।
तपाईँले अब यत्रो लामो एउटा ऐतिहासिक एउटा सोच, एउटा चाहिँ विचार जो चाहिँ अहिलेसम्म कसैले यति धेरै सोच्न सकेका छैन, त्यस्तो विचार लिएर हिँड्दै हुनुहुन्छ भने अब तपाईँले विभिन्न हाम्रो चाहिँ संस्कृति चाहिँ गएर युनिभर्सिटीमा पढाउने हाम्रा चाहिँ अग्रज गुरु हुनुहुन्छ, त्यस्तै गरेर धर्मकै लागि हिँडेर चाहिँ गएर जीवनै एउटा बलिदान दिएर हिँडेका चाहिँ अग्रज गुरु हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी समेट्ने योजना छ?
उहाँहरू पनि चिन्तित हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ठाउँबाट गरिरहनु भएको छ, आफ्नो ठाउँबाट गुरुहरूले गरिरहनु भएको छ। विभिन्न आश्रमहरू चलाएर, विभिन्न सेवाको माध्यमहरू चलाएर जनतालाई, जनमानसलाई र जनमानसलाई मात्र न पुरा मानव सृष्टिलाई र पुरा प्रकृतिलाई, पुरा प्राणीहरूको संरक्षण र सम्वर्धन हुनुपर्छ भनेर हाम्रा गुरुजनहरू विभिन्न मठाधीशहरू रहेर विभिन्न विश्वभर छरिएर रहनुभएको छ। विशेष गरी नेपालमै रहनुभएका विशिष्ट गुरुजनहरूले पनि त्यही उद्देश्य लिएर अगाडि बढिरहनु भएको छ र उहाँ र हामी सङ्गठनको रूपमा अगाडि बढेकाहरूमा तादात्म्यता छ, हामीमा एकता छ। उहाँहरूले निर्देशन गर्नुहुन्छ, त्यो निर्देशनलाई हामीले पालना गरेर अगाडि बढ्छौँ र यसमा अझ गुरुहरूको बढी सक्रियताको लागि अझ गुरुहरू अगाडि आएर अझ नेतृत्व गर्नुहोस् भन्ने अपेक्षा पनि हाम्रो छ। किनकि गुरुले भनेको वचन र हामीले भनेको वचनमा फरक पर्छ। हेर्नुहोस्, हामी एउटा व्यक्ति सङ्गठन संस्था चलाएका व्यक्ति हौँ।
हजुर हजुर हजुर, पक्कै
गुरुहरू भनेको आशीर्वाद पनि दिने हो, धर्मको उहाँहरूको वेशभूषा, उहाँको के अरे व्यवहारले गर्दाखेरि पनि गुरुले भनेका वचनहरू चाहिँ अनुयायीले पालना गर्नुहुन्छ। तसर्थ गुरुजनहरूलाई पनि हाम्रो अनुरोध यही रहन्छ कि आफ्ना अनुयायीहरूको लागि चाहिँ वैदिक सनातन हिन्दु राष्ट्र कायम गर्नको लागि आफआफ्नो क्षेत्रबाट आफआफ्नो सङ्गठनको माध्यमबाट चाहिँ सबै एकजुट भएर यो सनातन संयुक्त मोर्चासँग जोडिएर अगाडि बढौँ भन्ने अनुरोध पनि गुरुजनहरूलाई पनि गर्छु। र सम्पूर्ण विभिन्न सम्प्रदायमा लाग्नुभएको छ, जसले धर्मलाई आत्मसात गर्नुभएको छ, उहाँहरू सबैलाई पनि हार्दिक हात जोडेर नमन अनुरोध गर्दछु कि सङ्गठित हौँ, हामी एकजुट भयौँ भने पक्का हाम्रो लक्ष्य उद्देश्य, हाम्रो देशको पहिचान, हाम्रो मानवताको पहिचान र विश्वलाई हामीले लिड गर्न सक्ने क्षमता हामीमा छ। त्यो वैदिक सनातन दर्शनमा छ, त्यो वैदिक सनातनले गर्न सक्छन् भन्ने कुराहरूमा विश्वस्त छु हामी, म चाहिँ त छु। र हाम्रो सङ्गठनमा लाग्नुभएका जति पनि साथीहरू पनि हुनुहुन्छ र विभिन्न माध्यममा रहेर सेवा गरिरहनुभएका व्यक्तिहरूलाई पनि हामी त्यही अनुरोध गर्छौँ कि सङ्गठनमा जोडिएर अगाडि बढौँ र एकताको साथमा अगाडि बढ्यो भने हाम्रो लक्ष्य पुरा हुन्छ भन्ने अनुरोध पनि गर्दछु हजुर सबैलाई।
पक्कै पक्कै तपाईँले यस्तो लामो एउटा चाहिँ उद्देश्यका साथ आफ्नो हरेक जीवनलाई प्रत्येक समाजको चाहिँ जीवन परिवर्तनको लाग्नु छ। हजुरलाई चाहिँ हाम्रो यस मिडियाको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि फेरि पुनः यहाँलाई चाहिँ फेरि उपस्थित गरी आफ्ना विचारहरू राख्ने चाहिँ फेरि आह्वान गर्नेछौँ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यो सनातन मिडिया ग्रुपले जुन किसिमको यसले कार्यक्रम अगाडि बढाएर सबैलाई सङ्गठित गर्दैछ र सबै जनमानसलाई चाहिँ हरेक क्षेत्रबाट चाहिँ जोड्ने प्रयासमा लागिरहनु भएको छ, यसको पनि सफलताको कामना गर्छु। र सबै हाम्रा दर्शकहरू, हाम्रा वैदिक सनातन मान्यहरूलाई पनि हार्दिक हार्दिक अनुरोध गर्दछु कि हामी एक बन्यौँ भने, हाम्रो सङ्गठनको साथमा अगाडि बढ्यौँ भने पक्का पनि हाम्रो लक्ष्य उद्देश्य पुरा हुन्छ। यसको साथमै हामीले विश्वलाई लिड गर्न सक्छौँ। यिनै भावनाका साथ हजुरहरू सबैलाई चाहिँ यो सङ्गठनमा जोडेर अगाडि बढेर साथ दिनुहोस् भन्ने अनुरोध पनि गर्दछु। प्रणाम, धन्यवाद।